तपाईँहरूले के कसरी गफ गर्नुहुन्छ, कस्तो कस्तो भिडियो बनाउनुहुन्छ, भिडियोमा के के डिमान्ड हो भन्ने कुराहरू बताइदिनु होला, हामीलाई कमेन्ट गरिदिनु होला। उत्पादन गर्ने मान्छेहरूको राम्रो हुने भयो, त्यो कन्सेप्टले मात्रै हामीले यता काम गरे हो। यो बोल्दा बोल्दै यो बाँकी कुराहरू पछि जोड्दै जानेछौँ। तपाईँहरूले पनि चाहनुभएको कुनै कुराहरू निकालिदिनु पर्ने, त्यस्तो देखाउनु पर्ने, सिक्नु पर्ने, सिकाउनु पर्ने, हामीलाई सिकाउने के के कुराहरू छन् भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, बताइदिनु होला। The LR033 vlog मार्फत तपाईँहरूलाई समेट्ने, सबैलाई सम्बोधन गर्ने बाचाका सहित आजको मेरो दैनिकी। नमस्कार सम्पूर्णमा, द LR033को नयाँ एपिसोड आजको दैनिक भ्लगमा तपाईँहरूलाई स्वागत छ। यहाँ चाहिँ मेरो साथी ngawang छ, फेरि यस्तो छ।
1 करोड जति लगानी छ। अब यो लगानी अब यो ग्राहकहरूको सबै उठेर हिँडे।
अनि कति लगानी छ अरे तपाईँको?
अब
हजुर हुन्छ, हस्। अनि यस्तो छ। अनि यहाँभित्र लगानी इन्भेस्टर, मार्केटिङ डिरेक्टर त्यहाँ कुर्सीमा बसिरहेको छ।
यो सबै खाली छ यिनीहरू सबै।
म चाहिँ गफ गर्ने गफारी, अनि ऊ चाहिँ के भन्छ मेरो साथी, अलिकति आउन यता देखिदिनु पऱ्यो नि तिमी।
बाटो त गर्नु यता।
गफ गर्ने हामी चाहिँ हाउरे हाउरे गफ गर्छ हामी साथीभाइ, साथी साथी। सुन्तला छ यस्तो। केही तपाईँहरूको जनगुनासोहरू के छ सोलुको अवस्थाको विषयमा विशेष गरिदिउँ भनिदिनु त, के छ तपाईँको विचारमा? सोलु के हो जस्तो लाग्छ? सोलुखुम्बु के हो?
सोलुखुम्बु वास्तवमा एकदम चिसो छ।
सोलुखुम्बु भनेको चाहिँ एउटा स्वर्गको टुक्रा हो भनेर चाहिँ भन न। त्यसरी
चिसोको ठाउँ हो यो सोलुखुम्बु भनेको।
स्वर्गको टुक्रा हो। यता हेरे हिमाल छ, यता हेरे पहाड छ, लालीगुराँस फुल छ, त्यसै गरेर हिउँ पर्छ, पानी चाहिँ जमिनबाट उम्लेर निस्किन्छ, तातो पानी पनि छ, चिसो पनि छ। यहाँ मेलाहरू लाग्छ, कुण्डहरू हुन्छ,
होइन भनेको
जङ्गलहरू पनि छ, बाघ भालु गैँडा त छैन है, गैँडा चाहिँ छैन, कस्तुरीदेखि हरिणसम्म।
छैन।
यता अर्को भनेको के अरे,
सुन्तलादेखि किबीसम्म।
सुन्तलादेखि किमीसम्म, स्याउदेखि म्याउ म्याउसम्म।
हाम्रो सानी पनि आउँदै हुनुहुन्छ परबाट।
अनि स्याउदेखि म्याउसम्म, त्यसपछि के भन्छ टिम्बुरदेखि जिम्बुसम्म, त्यस्तो कुराहरू पनि पाइन्छ। तिमी म सुन्तला खाने कि नखाने? यस्तो हाउरे हाउरे।
चिसो छ, चिसोमा सुन्तला के खाने?
हाउरे हाउरे, हामी चाहिँ हाउरे हाउरे पर्छौँ। तर अर्ग्यानिक भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो सोलुखुम्बुभित्र पाइने प्रोडक्टहरूलाई कलेक्सन गर्ने एउटा सेन्टर हो, माध्यम हो। हामी चाहिँ यसरी यहाँ चाहिँ प्रोडक्ट मात्रै होइन, वस्तु मात्रै होइन, मान्छेहरू पनि हामी कलेक्ट हुन्छौँ विभिन्न थरीका। अघि दुई तिनजना निस्किसके होइन। हामी चाहिँ सोलुखुम्बुको हिमाल पहाड तराईका सबै सोलुखुम्बुकै भेगको चाहिँ जम्मा हुन्छौँ। यस्तो सुन्तलाहरू फलेको छ, खाने हो, गफ लाउने हो। अनि अरू के छ ngawang sir तपाईँको विचारमा?
हामी यस्तो त हो नि ब्रो।
हामी यस्तै त हो नि, पैसा कमाउनु सिकाउनु त अरूलाई।
एनी how money कमाऊ।
मलाई पैसा कमाउनु सिकाउनु त।
यस मनी रन थनी, नो मनी फन फनी। हेर साथी हो, पैसा कमाउनुपर्छ एनी how. त्यही कारणले म चाहिँ यहाँको एकाउन्ट गर्दै बसिरहेको छु अहिले।
म्यानेजर।
Accountant manager.
ngawang Sherpa. म चाहिँ यहाँ गफारी प्याउ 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 गर्ने, बोल्नु नै आउँदैन फेरि मलाई। म विशेष तराई हो, मलाई मातृभाषा बोल्न पनि आउँदैन। यो म त ठिमा भइसकेँ, कुनै पनि आउँदैन गजब। नेपाली पनि राम्रोसँग आउँदैन, इङ्ग्लिस पनि आउँदैन, बुझ्न नि आउँदैन, अरू अरू त बोल्ने कुरै भएन। म जतिको मान्छे कसरी यो धरतीमा टेक्ने होला, टिक्ने होला भन्ने कुरै थाहै छैन। म किन गफारी भएको, गफ गर्नु मन लाग्छ मलाई यस्तो।
Who's this? Solukhumbu के हो? What's this?
गफ गर्न नि आउँदैन। I don't know that is.
NIC Asia Bank. Oh yeah, this one my picture.
तपाईँहरूले के कसरी गफ गर्नुहुन्छ, कस्तो कस्तो भिडियो बनाउनुहुन्छ, भिडियोमा के के डिमान्ड हो भन्ने कुराहरू बताइदिनु होला, हामीलाई कमेन्ट गरिदिनु होला। हामीसँग ती ज्ञानहरू छैन, तपाईँहरूसँग छ भने हामीलाई दान दक्षिणा स्वरूप ती ज्ञानहरू दिनु होला भन्नु होइन न मागेको। यो चाहिँ मैले भिडियो मार्फतै के मागे भने ज्ञान मागेको।
Yeah, right.
ज्ञान त माग्न पाइन्छ, चोर्न पनि पाइन्छ भन्थे, चोर्न पनि सिकाउनु होला। ज्ञान चाहिँ चोरेर मागेर जे जे गरे पनि तपाईँहरूले बारेर सक्दैन रे, तपाईँहरूलाई घाटा पनि हुँदैन, तपाईँहरूले जति बार्नुभयो त्यति धेरै चाहिँ हामीले पनि पाउँछौँ, तपाईँहरूको पनि बढ्छ। अरू त के दिनु त, के भन्नु त होइन। मेरो युट्युबमा चाहिँ मैले चाहिँ यो साँच्चीकै रियल्ली मनदेखि लागेर भिडियो बनाएको छुइनँ, बनाउनु मसँग जागर छैन, म अलिकति अल्छी अल्छी पाराको। हेर्नु चिसोले ज्याकेट लाउनु पर्छ, मेरो कपाल पनि नुहाउनु पालेको, अब म गुन्डागर्दी गर्छु, त्यो पनि भिडियोमा हाल्छु। म चाहिँ चोर्दा पनि लाइभ भिडियो बनाएर चोर्ने मान्छे, अनि गुन्डागर्दी गर्दा भन्दा पनि होइन, अनि यस्तो उस्तो गर्ने मान्छे। तपाईँहरूले पनि यो भिडियोमा कमेन्ट गरिदिनु होला, कस्तो कस्तो भिडियो चाहिँ चल्छ, कसरी यो लाइक सेयर सब्सक्राइब धेरै मन पराउने मान्छेले के भन्छ केमा हजारमा अनि लाखमा कसरी पुऱ्याउने भन्ने कन्सेप्टहरू छ भने प्लिज हामीलाई पनि उपलब्ध गराउनु होला भन्दै भन्न चाहेँ। अनि मेरो युट्युबमा कति $1 पनि भएको छैन अहिलेसम्म, मोनिटाइज भएको धेरै भयो, $1 पुग्न लागेको छ। अघि मैले चेक गरेको, पैसा हेरेको हेरे गर्छु मैले चाहिँ युट्युबमा। फेरि जसले चाहिँ जोसँग चाहिँ छैन त्यसले चाहिँ धेरै अपेक्षा गरिँदछ। जस्तो मसँग यो सम्बन्धी ज्ञान छैन यताउता भयो भने म पुरुक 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 गर्ने हो, गरी उम्लिने हो। अनि त्यो गाग्रीमा पानीहरू पनि आधी मात्रै चाहिँ छल्किन्छ हल्लिन्छ भन्ने कुरा सुनेको थिएँ, त्यस्तै त्यस्तै हुने रहेछ। म आफैले फिल गरिरहेको छु। मेरो नि दिमाग भनेको त आधी हो, आधी भनेको साइको पनि भन्छ, साइको त्यतिकै भएको होइन, साइको मान्छे कुनै बेला डेन्जर पनि हुनसक्छ। त्यो चाहिँ म त्यस्तो कुराहरूमा बिलिभ गर्छु। अनि त्यस्तै त्यस्तै छ। गफ गर्न भने चाहिँ यतिकै जिद्दी जिद्दी गर्न आउँछ मलाई, अनि अर्को के गर्न आउँछ मलाई गफ भनिदेऊ त, म कस्तो खालको मान्छे हो भनिदेऊ त। के वालाहरू यो साथीहरूले क्यामेराको पछाडि त अनेक गर्छन् अनेक भन्छन् होइन, ती क्यामेरा अगाडि चाहिँ आउनु पर्यो अनि भन्नु पर्यो। यहाँ मेरो साथी कुर्सीमा बसेर फनफनी, पैसा छ भने खनखनी फनफनी भन्दै बस्छ। अनि हामीले जाडो हुन्छ त्यसरी, त्यही भएर यस्तो कफी लिएर खाने, आफ्नो भएको खानेकुराहरू सबै खाने। अनि त्यसले नपुगेपछि आलु पकाएर खाने। साँच्ची ओइ खान्छ के खाने खान्छ?
आलु नखाने।
अनि हामीले चाहिँ आलुहरू पनि उसिनेर खान्छौँ। यो प्राय कति ठाउँको मान्छेहरूले चाहिँ आलु पकाएर खाइएन यो भन्यो भने चाहिँ आश्चर्य मान्छ। यो नेपालमा कति रे 4 जात 36 वर्ण भन्छ को साझा फुलबारी हो रे नेपाल। यहीँ सोलुखुम्बुमै मात्रै पनि यति धेरै जात जाति भाषा धर्म संस्कृति रहन सहन भएको चालचलन भएको हामी छौँ, बस्या छौँ, मिलेरै बस्या छौँ। हामीलाई एक अर्काप्रति माया मोह स्नेहहरू छ, हामीलाई त्यस्तो कुनै कुराहरू आउँदैन। यहाँ त सोलुखुम्बु हो टुरिज्म क्षेत्र, यहाँ चाहिँ विश्वको हरेक क्षेत्रबाट हरेक प्रकारका मान्छेहरू आउँछ। त्यो भएर घुलमिल त्यस्तो नयाँ अनौलो त केही लाग्दैन हामीलाई, होइन? के के लाग्छ भनिदेऊ त?
यस
के को यस यस भात खाएन मजाले कराउ त मनदेखि स्वरदेखि, त्यस्तो हो।
कुरा राइट छ।
अनि मेरो साथीसँग चाहिँ खास डिस्कस डिबेट गरौँ भनेको, यो पोडकास्ट चलाउने भन्ने, म चाहिँ पोडकास्ट चलाउँछु कि भनेको, पोडकास्ट भनेकै के हो भन्ने थाहा छैन क्या। पहिलो कुरो थाहा छ नि, भ्लगिङ गर्नुपर्छ अरे, मुकबाङ गर्नुपर्छ अरे, पोडकास्ट चलाउनु पर्छ अरे, अरू अरू मोटो भ्लग रे, अर्को के के हो के के यो सोसियल मिडियामा, सोसियल मिडियाको एउटा प्लेटफर्महरू जुन सिर्जना भएको छ नि त्यस्तोहरू रहेछन्, तर ती भनेको के हो मलाई थाहै छैन। यो के भनेको, त्यो भनेको के हो है, के भने हो, अब त्यो कसरी गर्ने। हामीलाई त शिक्षा पनि होइन, बाहिरको जस्तो विदेशको जस्तो नेपालको शिक्षा तपाईँहरूलाई थाहै छ। हामीसँग डिग्री मात्रै हो। ल उहाँ हामी कति हो पढेको, कति हो अरे भनिदियो त, भनिदियो त साथीहरूलाई, हामी कति पढेको। हामी चाहिँ जन्मेदेखि, जन्मेको 2-4 वर्ष जब तोते बोली लाग्यो, अलिअलि हिँड्न थाल्यो देखि पढ्न थालेको, अहिलेसम्म पनि पढाइसकेका छैन। पढेको पढै छौँ, सिकेको केही होइन, सिकेको केही होइन, जानेको केही छैन।
होइन भनेको।
किनभनेदेखि नेपालको शिक्षा भनेको यो सैद्धान्तिक मात्रै हो, सैद्धान्तिक शिक्षा हुन्छ यो टेक्निकलहरू अनि टेक्नोलोजी, अनि त्यसलाई व्यावहारिक शिक्षाहरू कुनै पनि छैन, केही पनि छैन। ती व्यावहारिक शिक्षालाई पनि त्यतिकै खर्च गर्नुपर्ने हुन्छ एक्स्ट्रा लिने हो भने।
अनि सैद्धान्तिक शिक्षामा पनि त्यतिकै खर्च भइरहेको हुन्छ, टाइमिङ हुन्छ, हाम्रो उमेर सँगसँगै सबै कुरा लगानी त दिया हो शिक्षा क्षेत्रमै। अब नसिकेको नपढेको हर पाठ सुत्दाखेरि सपनामा धरी चाहिँ नि हामी सिकिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। त्यसो गर्दा पनि मान्छेको जिन्दगी न हो, सिकाइ भनेको जन्मेदेखि मरुन्जेलको हुने रहेछ होइन। अहिले अपग्रेड हुन्छ, के के टेक्नोलोजीहरू आइरहेको हुन्छ, अब बाहिरको त अब ज्ञानहरू पनि त्यसरी नै बटुल्छ, सिपहरू सिक्छन् जान्छन्। हामीलाई बोल्न पनि मजाले आउँदैन। हेर्नुहोस् न, म मेरै कुराहरू शब्दहरू कतिवटा नमिल्या होला, त्यहाँ तपाईँहरू आफैले विचार गर्नु, हेर्नु। यहाँ मेरो साथीले मलाई जिस्काइरहेको छ अब त्यहाँ पछाडिबाट होइन। हो चाहिँ नवाङ शेर्पा, यहाँको चाहिँ नि शेर्पा समुदायका हुनुहुन्छ। अनि उहाँ के गर्नुहुन्छ, के अरे काम गर्नुहुन्छ, उहाँ राजनीति गर्नुहुन्छ, उहाँ विद्यार्थी हो, अनि यता चाहिँ नि व्यवसायी हो, ट्रेकिङ व्यवसायी हो। त्यसरी नै हिमाल चढ्नुहुन्छ, उहाँ क्लाइम्बिङ हो, अनि उहाँ के सोसियल वर्क पनि गर्नुहुन्छ। उहाँले चाहिँ नि यहाँ वन क्षेत्र, उहाँ वनै वन मात्रै हिँड्नुहुन्छ, मेन चाहिँ जङ्गल, उहाँको झोला पनि जङ्गलकै कागज, अनि उहाँ आफू नि जङ्गलमै गाउँ जाँदा नि जङ्गलमै छु भन्छ, यताउता अब के के हो त्यो जङ्गलमा के के काम हुन्छ त्यो मलाई थाहा छैन। 1-2% त्यस्तो हुन्छ। त्यसरी नै म पनि यहाँ गफ गर्ने हो होइन। यताउता साथीभाइ भन्यो हाई हेलो गर्यो, भिडियो बनाउनु पाइँदैन कोही बेला, अब सबैतिर क्यामेरै मात्रै त्यही मात्रै व्यवसाय भएन, हाम्रो चाहिँ आफ्नै छुट्टै प्रकारको के भन्छ एउटा ड्रिम छ, सपनाहरू छ, ती सपनाहरू प्राप्त गर्नुपर्ने हुन्छ। त्यो भएकोले त्यही क्यामेरै बोकेर अब हो तपाईँहरूले सोच्नुभयो होला पैसै आउने भएपछि किन नगर्ने भन्ने कुराहरू होला। हो, पैसाको पछाडि लाग्ने र गर्ने हो भने त हो, युट्युबबाट पनि यो सोसियल प्लेटफर्महरूबाट पनि पैसाहरू आउँछ। मेरो पनि $1 पुग्न लागेको छ, $1 पुग्न लागेको छ। त्यसैलाई व्यावसायिक रूपमा गरेर मजाले बनाएँ, भिडियो गरेँ, अथवा तीलाई चाहिँ एट्याचेड रूपमा चाहिँ नि प्रमोट गरेँ। त्यसलाई गाडीले फेरि त्यो यताको यो जुन बाहिर देखिराख्नु भएको गाडी, यो अफरोड कुद्ने गाडी हो, अफरोड कुद्ने गाडी हो।
उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई एकदम स्वागत गर्नु पर्यो।
यसरी चाहिँ नि फोर व्हिल गाडी हुन्छ यता चाहिँ। यो पहाड हिमाल हो नि त। सोलुखुम्बु भनेको सानोतिनो विषयवस्तु होइन। 8848.46 मिटर हाइट चाहिँ भएको जिल्लामा फोर व्हिल गाडी, महेन्द्रको गाडी हो यो। अनि मन्दन दाईको गाडी, मन्दन दाईको गाडी, महेन्द्र कम्पनी।
मन्दन दाईको गाडी हो यो, महेन्द्र दाईको, मन्दन दाईको गाडी हो।
त्यस्तो गाडीहरू फोर व्हिल गाडीहरू कुद्छन्, किनभने यहाँ पहाड हुन्छ, एकदम अचाकली त्यस्तोहरू चिज हुने हो। त्यो भएर हामी चाहिँ यो कहाँदेखि कहाँ कुरा पुग्यो, फेरि डाइभर्ट भइहाल्यो, कता पुग्यो भन्ने कुरै थाहा भएन। मैले के भन्दै थिएँ भने म मेरै विषयवस्तुमा आउँछु। यो गन्थन भन्ने चाहिँ जति गर्दा पनि नसकिने, गफ भनेको चाहिँ जति गरे पनि, जति सेयर गरे पनि, जति भने पनि यो 2-4 मिनटको भिडियोभित्र अट्दैन। किनभने मलाई थाहा भएको म 4-5 वर्षदेखि नै अलिअलि कन्सेप्टहरू भयो र ज्ञानहरू भयो अनुसार भन्ने हो भने अनुभवहरू सेयर गर्ने हो भने लाखौँ घन्टा, हजारौँ घन्टा भइसक्यो यो धरतीमा जन्मेको। म चाहिँ नि 26-27 वर्ष पुगिसकेँ होइन, 26-27 वर्षको रेन्जको हामी हौँ। अब यति यति 25देखि माथि उकालो लागिसकियो भनेपछि 25 वर्षको आसपासमा 5 वर्ष घटाउँदा पनि 20 वर्षको अनुभवहरू, देखाइहरू, भोगाइहरू, सिकाइहरू त छन्, हामीभित्र छन्। ती कुराहरू सबै अटाउन त सकिँदैन। त्यसलाई एउटा सानो छोटो के भन्छ त्यसलाई, छोटो रूपमा व्याख्या गर्ने हो भने, छोटकरीमा भन्ने हो भने पनि यो भिडियोहरू, यो देखाउनेहरू यस्तो हो त्यो हो भन्ने कुराहरू सोसियल मिडियामा ल्याएर यो जुन प्लेटफर्म छ नि हाम्रो युट्युबमा, अहिले युट्युबले गरिरहेको, गुगलले गरिरहेको प्लेटफर्म अथवा चाहिँ आफ्नै रिलहरूमा भएको प्लेटफर्महरूमा लिएर साध्य छैन। त्यस्ता विषयवस्तुहरू त कति छन् कति, अनि पैसाकै पछि लाग्दा पनि त्यसलाई त्यसरी सोसियल मिडिया प्लेटफर्मलाई ती ज्ञानहरूलाई अगाडि बढाउने यस्तै कुराहरूलाई गर्ने हो भने त त्यो सैद्धान्तिक रूपमा अथवा त्यो व्यावहारिक रूपमा पनि हुने भयो, कमाइहरू सबै कुरा हुने भयो। तर हामीले चाहिँ के हो भने यहाँ वस्तुगत रूपमा त्यो चाहिँ आफ्नो पर्सनल रूपमा फाइदा भयो हामीलाई, तपाईँ हामीलाई आफ्नो पर्सनालिटी रूपमा फाइदा भए पनि गाउँघरको मान्छेलाई अथवा चाहिँ ती ज्ञान नभएका यस्ता व्यक्तिहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्दाखेरि त त्यो वस्तु नै हो। हामीले सुरुदेखि देख्दै आएको, चिन्दै आएको त यस्ता वस्तु, चिज वस्तुहरू खाने अथवा लाउने अथवा केहीको लागि मनोरञ्जनको लागि युज गर्ने चिज वस्तुहरू नै हो। त्यस्तै विषयहरू हामी चाहिँ सोलुखुम्बु सल्लेरीको युथहरू, हाम्रो लेभलको युथहरूले कलेक्सन गरेर यसरी यो जस्तो एकजना मान्छेले यो मुरा बुनेर यसलाई उसको मार्केटिङ गरिदियो भने त बुन्ने मान्छेको त एउटा कलाको वितरण पनि हुने भयो।
हेलो।
त्यसै गरेर यसलाई के भन् उसको आय आर्जनको स्रोत बन्ने भयो, त्यो काम पनि हुने भयो। त्यस्तै गरेर यो सुन्तलाहरू फलाउने किसानहरूको लागि राम्रो हुने भयो। त्यस्तै यो भटमास जे जे छ नि उत्पादन गर्ने मान्छेहरूको राम्रो हुने भयो। त्यो कन्सेप्टले मात्रै हामीले यता काम गरे हो। यो बोल्दा बोल्दै यो बाँकी कुराहरू पछि जोड्दै जानेछौँ। तपाईँहरूले पनि चाहनुभएको कुनै कुराहरू निकालिदिनु पर्ने, त्यस्तो देखाउनु पर्ने, सिक्नु पर्ने, सिकाउनु पर्ने, हामीलाई सिकाउने के के कुराहरू छन् भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, बताइदिनु होला। The LR 033 vlog मार्फत तपाईँहरूलाई समेट्ने, सबैलाई सम्बोधन गर्ने बाचाका सहित आजको मेरो दैनिकी यहीँ टुङ्गाउन चाहे। हस्त धन्यवाद, bye, see you next video. See you भनेर चाहिँ यो अङ्ग्रेजी नमिलेको मैले सरस्वती बुझेको थिएँ, तर ठिकै छ, त्यसरी हालौँला, केही छैन। मलाई आउँदैन, जान्दैन, केही कमी कमजोरी भयो भने तपाईँहरूले अझ कसरी बनाउने, के गर्ने भन्ने कुरा सल्लाह सुझाव दिनु होला भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद।